हजुरलाई करोड करोड धन्यवाद गर्छु। परमात्मा मसीह येशूको नाउँमा हामीलाई सत्य बाटो देखाउनुहुने, सत्य शिक्षा दिनुहुने, सत्य ईश्वर चिनाउनुहुने मेरो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला मेम हजुर लगायत सम्पूर्ण घर परिवारमा परमात्माको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्दै उच्च नमन गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो भवन उद्घाटन तथा प्रथम वार्षिक उत्सव साधारण आयोजना गर्नुहुने हाम्रो सर हजुर, मेम हजुर, जति पनि अग्रज अगुवा हुनुहुन्छ, चिनजान अनचिनजान जति पनि हुनुहुन्छ, परमेश्वरका लिडर, परमेश्वरका निर्दोष सन्तानहरू, क्यामेरामा साथ दिनुहुने सर हजुर, मेम हजुर जति पनि हुनुहुन्छ, वाद्यवादनमा साथ दिने सर हजुर, मेम हजुर जति पनि हुनुहुन्छ, बनेपा तिण्ड बाटोमा महिमा गर्नुहुने मेरो अग्रज अगुवा बबिता चाउलागाई मेम हजुर लगायत सम्पूर्ण परमेश्वर पिताजीको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्दै उच्च नमन गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा म गवाहीतर्फ नै जान्छु। म ठुलो दलदल हिले धापमा थिएँ, म एक शब्द निकाल्न सक्दैन थिएँ, मेरो बोली अड्किने गर्थ्यो र दुष्ट शैतानले मलाई बोली अड्कने पारेर समस्यामा हालेको थियो। तर बोली अड्कने समस्या पनि परमात्माको राज्यमा जुट्दै गएँ, परमात्मासित बिन्ती पुकार गर्दै गर्दै गएँ। मेरा बोली पनि परमात्माले खोलिदिएर उहाँका वचन बोल्न सक्ने योग्य गराउनु भयो परमात्मा। तपाईँलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। मेरो घरमा ठुलो समस्या हालत शैतानले हालेको थियो। दुई दुईवटा घर भएर पनि बस्न नभएर म कसैको घरमा मेरो म्याम हजुरलाई डेरा लिएर मैले राखेको थिएँ। तर अहिले परमात्मालाई जुन दिन मेरो आत्माको पिता हुनुहुन्छ, मेरो गुरु शिरमा हुनुहुन्छ येशू मसीह गुरु भनेर स्वीकार गरेँ, त्यो दिनदेखि मेरा दुइटै घर बस्न लाग्यो कि परमात्माले गराउनु भयो पिता। तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा तपाईँले मलाई उद्धार गर्नुभयो पिता, सुधार गर्नुभयो, तपाईँलाई धन्यवाद। म कुलतमा थिएँ, यति नराम्रो कुलतमा थिएँ त्यो म अहिले बताउनै सक्दिनँ। त्यो कुलतबाट पनि परमात्माले उहाँका वचनमा सुलतमा ल्याउनु भयो पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शाखामा पनि परमात्माले ठुला ठुला गवाही दिनुभएको छ पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किडनी फेल भएर एकजना सर आउनुभएको थियो, उहाँ घरको काम गर्ने ठेकेदार हुनुहुँदो रहेछ। सबै काम छोडेर उहाँ डायलिसिस गरेर मृत्युलाई कुरेर बसिरहनु भएको परमात्माको समाचार सुन्नुभएछ। उहाँलाई सच्चाइ भन्ने केही पनि थाहा नै, तर हाम्रो घरमा परमात्माको महिमा भइरहेको देखेर आउनुभयो। अहिले परमात्माले उहाँलाई त्यो ठेकेदारको काममा फर्किन सक्ने योग्य लायकको बनाएर भवनमा पनि आएर प्लास्टर गर्न सक्ने योग्य परमात्माले गराउनु पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सन्तान तिमी निरुत्साहित नहो, तिमीभित्र म छु भन्नुहुने, निरुत्साहित नहो सन्तान, नडराओ, म तिमीभित्र बास गरेको छु भन्नुभएको छ परमात्माले। उहाँलाई बिन्ती पुकार गरेका कुराहरू उहाँले सुनेर सम्पूर्ण कार्यहरू तपाईँ हाम्रा परमात्माले सबै कुराहरू पुरा गरिसक्नुभयो पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा तपाईँ महान हुनुहुन्छ पिता, म जगतको ज्योति हुँ। सन्तान जसले मलाई पछ्याउँछ, जसले मेरो शिक्षा मानेर म हिँडेको बाटो हिँड्छ, उसले कहिले पनि अन्धकारमा रहनु पर्दैन भन्नुहुने परमात्मा, तपाईँलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। तपाईँ महान हुनुहुन्छ परमेश्वर। मेरो इच्छा चाट भनेको पिता तपाईँका वचन पालना गरेर परमात्मा तपाईँको राज्य तपाईँ हुनुहुन्छ भनेर तपाईँको सत्यताको बिगुल फुकेर अगाडि बढ्ने शक्ति सामर्थ्य दिनुहोस् पिता, तपाईँलाई धन्यवाद गर्छु। यो पनि दिइसक्नुभयो, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। ए बोझले दबिएका हो, ए थाकेका हो, म कहाँ आऊ उद्धार पाऊ भन्नुभयो। म कहाँ नआई हुँदैन भन्नु भएन, यो चिज लिएर आऊ तिमीलाई यो गर्छु भन्नु भएन, तर म कहाँ आऊ उद्धार पाऊ भन्नुभयो। कति महान हुनुहुन्छ पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। तपाईँका वचन पालना गरेर अगाडि बढ्न सक्ने शक्ति दिनुहोस् पिता भनेर मागेको छु, त्यो पनि परमात्माले दिइसक्नुभयो भन्दै मेरा यी वचन तथा गवाहीले यहाँहरूको जीवनमा ठुला ठुला काम प्रकट भइसक्यो, अमृतमय काम प्रकट भइसक्यो भन्दै ओझेल पर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।